यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, आजदेखि लागू भएका तीन आपराधिक कानूनले देशमा सबैभन्दा आधुनिक आपराधिक न्याय प्रणालीलाई स्थापित गर्नेछ। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले आज 1563 परीक्षार्थीहरूको पुनः परीक्षापछि संशोधित परिणाम घोषित गरेको छ। इलेक्ट्रोनिक्स एवं सूचना प्रौद्योगिकी मन्त्रालयले यो महिनाको 3 तारिक नयाँ दिल्लीमा 2 दिवसीय ग्लोबल इण्डिया एआई सम्मेलनको आयोजना गर्नेछ। इरानको संवैधानिक परिषदले देशको 14औं राष्ट्रपति चुनावको पहिलो चरणको नतिजालाई मान्यता दिएको छ र विम्बल्डन टेनिस प्रतियोगिता आजदेखि लण्डनमा शुरू भइरहेको छ। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, आजदेखि लागू भएका तीन आपराधिक कानूनले देशमा सबैभन्दा आधुनिक आपराधिक न्याय प्रणालीलाई स्थापित गर्नेछ। उहाँले यो नयाँ आपराधिक न्याय प्रणाली अब पूर्ण रूपले स्वदेशी हुनेछ भन्नुभयो। यी कानूनहरूबारे नयाँ दिल्लीमा मीडियालाई जानकारी गराउनुहुँदै श्री शाहले भन्नुभयो, नयाँ कानून अन्तर्गत त्वरित न्याय र पीड़ितहरूको अधिकार सुनिश्चित गरिनेछ। पहिला केवल पुलिसका अधिकारहरूको रक्षा हुने गर्थ्यो भने अब उसो पीड़ित र शिकायतकर्ताहरूको अधिकारको पनि रक्षा गरिनेछ। गृहमन्त्रीले थप भन्नुभयो, सरकारले देश विरोधी गतिविधि गर्नेहरू विरूद्ध राजद्रोह कानूनलाई समाप्त गरी नयाँ प्रावधान लागू गरेको हो।
सबसे पहली प्रायोरिटी महिलाओं और बच्चों के अपराध को दी गई है, जिसमें 35 धाराएं हैं और 13 प्रावधान हैं, जिसमें गैंग रेप के लिए अब 20 साल की सजा या तो कारावास, आजीवन कारावास, नाबालिग के साथ बलात्कार में मौत की सजा, झूठा वादा पहचान छिपाकर शोषण करने वालों के लिए भी अलग से अपराध बनाया गया है। पहले सुप्रीम कोर्ट के जजमेंट से चलता था। पीड़िता का बयान उसके घर पर महिला अधिकारियों की उपस्थिति में और अपने परिजनों की उपस्थिति में लेने का भी प्रावधान किया है।
तीन नयाँ आपराधिक कानून भारतीय न्याय संहिता, भारतीय नागरिक सुरक्षा संहिता अनि भारतीय साक्ष्य अधिनियम आजबाट लागू भएको छ। यी नयाँ आपराधिक कानूनले जाँच, सुनवाई अनि अदालती प्रक्रियाहरूमा प्रौद्योगिकीको उपयोगमाथि बल दिइनेछ। यसलाई मध्यनजर गर्दै राष्ट्रिय अपराध रेकर्ड ब्यूरोले अपराध ट्र्याकिङ नेटवर्क अनि प्रणालीहरूमा 23 संशोधन गरेको छ। विधि अनि न्याय मन्त्री अर्जुन राम मेघवालले नयाँ कानूनहरूमा औपनिवेशिक कानूनहरूको विपरीत न्याय प्रदान गर्ने कुरामा जोड़ दिएको बताउनुभयो। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले पुनः परीक्षापछि आज 1563 परीक्षार्थीहरूको संशोधित परिणाम घोषित गरेको छ। नयाँ परिणामपछि एनटीएले सबै परीक्षार्थीहरूको र्याङ्क पनि संशोधित गरेको छ। एनटीएले एक विज्ञप्ति मार्फत भनेको छ, सबै परीक्षार्थीहरूको संशोधित स्कोर कार्ड उसको वेबसाइटमा उपलब्ध छ। यसमा थप भनिएको छ, पात्र 1563 परीक्षार्थीहरूमध्ये 813 परीक्षार्थीहरूले पुनः परीक्षा दिएका थिए। परीक्षार्थीहरूले exams.nta.ac.in/neetमा लगइन गरी संशोधित स्कोर कार्ड हेर्न सक्नेछन्। सर्वोच्च न्यायालयले 1500
एनटीए ने एक विज्ञप्ति में कहा कि सभी परीक्षार्थियों के संशोधित स्कोर कार्ड उनकी वेबसाइट पर उपलब्ध हैं। इसमें कहा गया कि पात्र 1563 परीक्षार्थियों में से 813 परीक्षार्थियों ने दोबारा परीक्षा दी। परीक्षार्थी exams.nta.ac.in/NEET पर लॉगिन करके संशोधित स्कोर कार्ड देख सकते हैं। सर्वोच्च न्यायालय द्वारा 1563 परीक्षार्थियों की दोबारा परीक्षा लेने का निर्देश दिए जाने के बाद पिछले महीने की 23 तारीख को दोबारा परीक्षा का आयोजन हुआ था। इन परीक्षार्थियों को मूल परीक्षा में
सीबीआईले गुजरातमा नीट युजी परीक्षामा कथित अनियमितताको आरोपमा एक निजी विद्यालयका मालिकलाई पक्राउ गरेको छ। यो स्कूल ती परीक्षा केन्द्रहरूमध्ये एक थियो जहाँ नीट युजी परीक्षा 5 मईको दिन सञ्चालन गरिएको थियो। रिमाण्ड प्राप्त गर्न सीबीआईको टीमले निजी विद्यालय मालिकलाई अहमदाबाद अदालतमा पेश गर्नेछ। यसका साथै यस मामिलामा पक्राउ पर्नेहरूको कुल संख्या 6 पुगेको छ। लेफ्टिनेन्ट जनरल उपेन्द्र द्विवेदीले आज नयाँ दिल्लीमा नयाँ सेना अध्यक्षको तवरमा कार्यभार सम्हाल्नु भएको छ। थल सेना जनरल उपेन्द्र द्विवेदीले आज नयाँ दिल्ली स्थित राष्ट्रिय युद्ध स्मारकमा पुष्पाञ्जली अर्पित गर्नुभयो र देशको निम्ति आफ्नो प्राणको बलिदान दिने वीर जवानहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। पत्रकारहरूसितको कुराकानीमा जनरल द्विवेदीले भारतीय सेनाको नेतृत्व गर्ने अवसर पाउनु उहाँको निम्ति धेरै गौरव र सम्मानको क्षण भएको बताउनुभयो। उहाँले सेनालाई आधुनिकीकरण गर्ने आह्वान गर्दै सेनाले आत्मनिर्भरताका लागि स्वदेशी पहल, प्रणाली र उपकरणलाई प्रोत्साहन गर्ने बताउनुभयो। भारतीय सेना हरेक चुनौतीको सामना गर्न तयार एवं सक्षम रहेको श्री द्विवेदीले भन्नुभयो।
भारतीय सेना की गौरवशाली परंपरा हमारे सैनिकों के बलिदान और योगदान की बुनियाद पर आधारित है। इस अवसर पर मैं उन वीर सैनिकों को श्रद्धांजलि अर्पित करता हूं जिनके कर्तव्य पथ पर अपने प्राणों की आहुति दी है। मेरा प्रयास रहेगा कि भारतीय थल सेना, नौसेना और वायु सेना तथा अन्य स्टेक होल्डर्स के संपूर्ण समन्वय से यानी सिनर्जी के साथ कॉन्फ्लिक्ट के फुल स्पेक्ट्रम में ऑपरेशंस के लिए सदैव तत्पर रहें। इससे भारत के राष्ट्र हितों को सुरक्षित किया जा सकेगा। सेना के सभी रैंक्स और डिफेंस सिविलियंस के हितों और कल्याण का ध्यान रखना मेरी प्राथमिकता रहेगी।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। इलेक्ट्रोनिक्स एवं सूचना प्रौद्योगिकी मन्त्रालयले यस महिनाको 3 तारिक नयाँ दिल्लीमा 2 दिवसीय ग्लोबल इन्डिया एआई सम्मेलनको आयोजना गर्ने भएको छ। यस शिखर सम्मेलनको उद्देश्य एआई प्रौद्योगिकीकरणको नैतिक र समावेशी विकासप्रति भारतको समर्पणलाई जोड़ दिँदै सहयोग र ज्ञान आदान प्रदानलाई बढुवा दिन रहेको छ। भारतले आर्टिफिसियल इन्टेलिजेन्स जीपीएआईमा ग्लोबल पार्टनरशिपको अध्यक्षको रूपमा काम गर्नेछ। साथै सुरक्षित, संरक्षित र विश्वसनीय एआई को लागि जीपीएआई को प्रतिबद्धतालाई अगाडि बढाउन सदस्य राष्ट्रहरू र विशेषज्ञहरूको मेजबानी गर्नेछ। बिहारमा दक्षिण पश्चिम क्षेत्रहरूमा मनसून सक्रिय भएको छ। बितेका 24 घण्टामा गोपालगंज, पश्चिमी चम्पारण, मधुबनी, किशनगंज, अररिया, पूर्णिया साथै अन्य क्षेत्रहरूमा मध्यमदेखि भारी वर्षा भएको खबर छ। नेपालको तराई क्षेत्रमा अविरल वर्षा भएको छ, जसले गर्दा नेपालबाट बग्ने नदीहरूमा जलको स्तरमा वृद्धि भएको छ। दक्षिण कश्मीरमा श्री अमरनाथजीको वार्षिक तीर्थयात्रा प्रत्येक दिन धार्मिक उत्साह र उल्लासका साथ सुचारू रूपमा चलिरहेको छ। 52 दिने अमरनाथ यात्राको यो वर्ष 19 अगस्तमा श्रावण पूर्णिमाको शुभ अवसरमा समापन हुनेछ। त्यस दिन रक्षाबन्धनको पर्व पनि हो। ओइल मार्केटिङ कम्पनीहरूले व्यावसायिक एलपीजी ग्यास सिलिन्डरको मूल्य 30 रुपियाँले कम गरेका छन्। 19 केजीको व्यावसायिक सिलिन्डरको नयाँ मूल्य आजदेखि लागू हुने भएको छ। मूल्य घटाएपछि दिल्लीमा यो सिलिन्डरको खुद्रा बिक्री मूल्य अब 1646 रुपियाँ हुनेछ। तेलंगानाको नागर कर्नूल जिल्लाको वनपटला गाउँमा एउटा घरको पर्खाल भत्किँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। हिजो मध्यरातमा परेको अविरल वर्षाका कारण उक्त घटना भएको स्थानीय पुलिसले जनाएको छ। घाइतेलाई उपचारका लागि अस्पतालमा भर्ना गरिएको छ। इरानको संवैधानिक परिषदले देशको 14औं राष्ट्रपति चुनावको पहिलो चरणको नतिजालाई मान्यता दिएको छ। उम्मेद्वारहरूले अब चुनावी अभियान शुरू गर्न सक्नेछन्। यो घोषणा चुनावको प्रक्रिया अनि परिणामको निरीक्षण गर्ने संस्था संवैधानिक परिषदको प्रवक्ता हादी तहान नाजिफले गर्नुभएको थियो। उहाँले संस्थाले जाँच अनि समीक्षापछि नतिजाको पुष्टि गर्ने बताउनुभयो। राष्ट्रसंघको नेतृत्वमा अफगानिस्तानमा भइरहेको सम्मेलनमा भारतले सहभागिता गर्ने भएको छ। विदेश मन्त्रालयमा सचिव जेपी सिंहले बैठकमा भारतको प्रतिनिधित्व गर्नुहुनेछ। तालिबान शासित देश अफगानिस्तानको जनताको जीवन स्तरमा सुधार र सहज बनाउने उपाय खोज्न आयोजना गरिएको यो तेस्रो सम्मेलनमा भारत सहित 25 देशहरूले सहभागिता गरिरहेका छन्। विम्बल्डन टेनिस प्रतियोगिता आजदेखि लन्डनमा सुरु भइरहेको छ। आज आरम्भिक म्याचमा वर्तमान च्याम्पियन कार्लोसको सामना एस्टोनियाका मार्क लाजेलसित हुनेछ। भारतका सुमित नागलले यो वर्ष आफ्नो विम्बल्डन अभियानको सुरुवात गर्नेछन्। उनले पहिलो चरणको एकल प्रतियोगितामा सर्बियाका मियोमिर केस्मानोविकसित प्रतिस्पर्धा गर्नेछन्। पुरुष युगलमा भारतका रोहन बोपन्ना र अस्ट्रेलियाका मेथ्यू एब्डनको जोडीको सामना फ्रान्सका एड्रियन मनारिनो र जियोवानी मपेत्सीको जोडीसित हुनेछ। विम्बल्डन विश्वको सबैभन्दा पुरानो र प्रतिष्ठित टेनिस प्रतियोगिता हो। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार।
केन्द्रीय गृहमन्त्रीले भन्नुभएको छ, आजदेखि लागू भएका तीन आपराधिक कानूनले देशमा सबैभन्दा आधुनिक आपराधिक न्याय प्रणालीलाई स्थापित गर्नेछ। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले आज 1563 परीक्षार्थीहरूको पुनः परीक्षापछि संशोधित परिणाम घोषित गरेको छ। इलेक्ट्रोनिक्स एवं सूचना प्रौद्योगिकी मन्त्रालयले यो महिनाको 3 तारिक नयाँ दिल्लीमा 2 दिवसीय ग्लोबल इन्डिया एआई सम्मेलनको आयोजना गर्नेछ र विम्बल्डन टेनिस प्रतियोगिता आजदेखि लन्डनमा शुरू भइरहेको छ। यसका साथै समाचार पूरा भयो।